सर
त्यसरी ट्याङ्की छ त।
ट्याङ्कीको हिसाब हो। ओ कहाँ गएको बौलाको मान्छेहरू? त्यो लाइन चाहिँ पुरा सिमै सिम छ होइन, यस्तो सिमदेखि दाउरा निकालेर लानुपर्ने उतलसम्म।
गइहाल्छु सुनारलाई जग्गा बेच भनेर न्याक ड्याक पाऱ्यो पार। होइन मैले बेच्छु भने होइन मोजी।
भनेर रक्सी खायो। आए। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ डेली ब्लग लिएर आइसकेको छु र आजको दिन चाहिँ अलिकति सफा छ होइन, मौसम पनि एकदम खुल्ला भएको छ र साथसाथै आज चाहिँ हामी घरको लागि अस्ति दाउरा मागेको ठाउँमा दाउरा काट्न जाँदैछौँ। ओ my God, आज चाहिँ हिमाल पनि एकदम खुल्ला देखिरहेछ है, कस्तो दामी हिउँ परेर चिटिक्क परेको देखेको छ। अनि यो हिमाल चाहिँ उयो चाहिँ कुम्भकर्ण हो होइन, अनि यता माथिको ऊ पर देखेको चाहिँ सगरमाथा हिमाल हो। सो फोनमा चाहिँ अलिक सानो देखिँदो रहेछ। सगरमाथा, कुम्भकर्ण, कञ्चनजङ्घा तिनीहरू छ, दिदीबहिनी हिमाल सबै देखिन्छ यहाँदेखि। हिउँ परेर कस्तो सेतै छ हिमालको। इन्डियन छाएको यता पुरै अलैँची रोपिदिनु पऱ्यो भनेको हो मैले नि।
मन्दी बाउले पारी कति माथि तेर्सो तेर्सो हुन्छ नि अलैँची त।
देख्यो भने त्यो अलैँचीले मान्दो रहेन,
अनि मेरो घुर्यानमा नि हिमाल देख्छ त च्याङ्गे भइरहेको छ त।
त्यसो भन्दो रहेछ त। अनि
मेरो घरदेखि च्याङ्गै देख्छ।
खोइ त्यसो भन्दो रहेछ। ल आज चाहिँ हामी दाउरा काट्ने ठाउँमा आइसकेको छौँ। अब यहीँनिर काट्ने हो होइन। सो अनि अब हामी चाहिँ जाँदैछौँ, टोलीहरू गइसक्यो। अझै कटुसदेखि सुरु हुँदैछ अनि यहाँ त पोल्ने कार्य हुँदैछ। भयो
त्यसरी काटेको
हजुर।
त्यसरी ट्याङ्की छ त।
ट्याङ्कीको हिसाब हो। ओ कहाँ गएको बौलाको मान्छेहरू? जान्छ।
केडे अनि केबल भित्र ड्याम ड्याम दस
अब चाहिँ खाना खाने टाइम भयो, खाना लिएर आउनुभएको छ।
आज कि भोलि मात्रै भने
त्यो लाइन चाहिँ पुरा सिमै सिम छ होइन, यस्तो सिमदेखि दाउरा निकालेर लानुपर्ने उतलसम्म। हातभरि काँडाले खोसेर बिजोग बनाइदिइसक्यो। ल गाई चाहिँ यत्तिको चाहिँ दाउरा काटिसक्यो। यहाँ माथि पल्टाउने पल्टाउँदैछन्, यहाँ अन्तिम भइसक्यो आजको दाउरा। अनि यता यता छ अलिअलि, यहाँनिर पल्टाएर झार्नुपर्ने रोडमा।
यो तल खलादेखि लिएर यो माथि पुरा
तर भयो अब नाप्नु भनेको त्यो छोरा जेठमा आउँदैछ, त्यसलाई 40सम्म दिनै पर्ने भयो। यहाँ हदभन्दा बढी भयो र अलिकति
भन्दा
5 रोपनी बढी भन्दैछ अध्यक्षले। यहाँ के थियो त?
पैसा पैसा किनेको जति
जान्छ होला खै। त्यो बाहुन सचिवले कुन चाहिँको बाढ धोरेछ त्यसलाई दिनु बुढा हुन्थ्यो। त्यो नाथे त्यो मुजीले भन्दा हुन्छ तोरतिर बनाइदिएछ। अर्को जग्गा बाँड्ने मुजी छ बनाइदिएछ।
अनि शिरमा 5 रुपियाँ दिनु नि त, बुढोलाई 80,000 दिइहाल्छ त।
कडा रहेछ त।
मलाई जग्गा बेच्दैन, म जग्गा बेच्दैन। त्यो यो मान्छेले माग्यो भने ईश्वरले 10 रोपनी दियो भने डेबल काँड सुन्छ र मलाई डेबलले गइहाल्छु सुनारलाई जग्गा बेच भनेर न्याक ड्याक पाऱ्यो पार। होइन मैले बेच्छु भने होइन मोजी, त्यसले त 10 रोपनी दियो भन्थ्यो, ईश्वरले किन्दैन हो। उहाँ कहाँ झापा किनेको छ नि त।
खतरा नि ईश्वर जान्छ।
उहेला यस्तो बाटोहरू ईश्वरले त गरे त उसले उधारो लाउँदैन काम।
होइन काम पनि गर्छ,
हाम्रो देवबार विनोदले त ऊ त्यहाँ जाली लाएर त पैसा खोलाइदिएको छैन रे।
पैसा दिएन नि हौ केटाहरूको दिएन नि कसैलाई देख्छु पैसा थापेर सबै झोलामा हालेर काइन्ड दोकान त्यतै रानीतिर बसेर सबै खटा लग्यो लग्यो।
यो कुमार बाबुको 6.5 दिन रे, दबाई खान त हुन्थ्यो भन्छ कुमार बाबु दिँदैन।
हरिले कुरो त खाना खाना पत्नीको पास छैन
हरिको पनि दिएकै छैन रे, यो सन्तोषको पनि दिएको छैन। सन्तोष विजय यो
देख्छ नि।
अब टुक्रा टुक्रा पारेको दाउरालाई चाहिँ यसरी पल्टाउँदै पल्टाउँदै रोडमा झार्ने कार्यक्रम चल्दैछ। मिनी मिनी या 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 या। दुई टिकटरको हिसाब गरेको दाउरा ए फोटोमा त धेरै देख्दो रहेछ फेरि, क्यामेरा ठुलो भएर क्या।
जाँड खाँदैछ यसले, जाँड खाँदैछ। ए दुई ट्र्याक्टर किनेको दाउरा एक ट्र्याक्टर पनि भएन है। ऊ खाइसक्यो, खाइसक्यो, लानु। चलो। यत्रो दाउरा काटेको यति मात्रै गयो, 10,000को दाउरा खेलियो। बाउ छोरै कामको छैन क्या। अहिले चाहिँ दाउरा पनि पुरा काटिसक्यौँ होइन। अनि दुई ट्र्याक्टर मागेको दाउरा, तर एक ट्र्याक्टर पनि नपुग्ला जस्तो भयो होइन। सो अनि अब 10,000को दाउरा त्यति नै भयो, 10,000 हालेर किनेको दाउरा। अनि अब त्यो जुन हामीले काटेको एक डाँडाभन्दा अझै अर्को पनि डाँडासम्म भनेर चाहिँ हामीले चाहिँ बोलेको, तर त्यही डाँडासम्म चाहिँ दियो दाउरा चाहिँ होइन। सो अनि एक ट्र्याक्टर पनि नपुग्ला जस्तो छ। अब आजको लागि दाउरा त्यति नै, अब सायद यसपालिको लागि यहाँबाट दाउरा लगे पनि त्यति नै होला। र अहिले चाहिँ हामी दोकान जाँदैछौँ। दोकानमा हिउँदे आलु आएको छ अरे ल्याउनको लागि। अब हाम्रोतिर बर्खे आलु मात्रै फल्छ, आलु सकिएको छ हाम्रोतिरको चाहिँ। सो अनि हिउँदे आलु ल्याउनको लागि जाँदैछु म चाहिँ। बलराम, मिस्टर बलरामजीलाई लगेर, बलियो छ क्या मान्छे, त्यही भएर बलराम राखिदिएको नाम पनि होइन। यो चाहिँ हाम्रो गाउँको कृषिको भवन हो होइन, तर यहाँ चाहिँ केही पनि राख्दैन।
नगरपालिका 3 को भवन हाम्रो डाँडा गाउँको भनेर।
डाँडा गाउँको ढुङ्गा पनि के हो, भुइँचालोले हान्दै कि क्या हो, गमको पनि भत्केर गइसकेको छ सबै।
बनाउन आउँदो रहेछ हौ, तँलाई बनाउनै आउँदो रहेछ।
हाँ के कसरी बनाउनु पर्छ सिकाउनु न त। ल कसरी बनाउनु दाइ? दाइ मलाई सिकाइदिनु न हौ प्लिज। ओ दाइ यता हेर्नु न, खोइ खोइ। हाँ तपाईँ बोल्नु, म तपाईँको भ्लग बनाइदिन्छु। बोल्नु बोल्नु दाइ। बिरुवा बारेर साह्रै दामी बनाएको छ होइन दाइ? भयो यति भए भ्लग मिल्दैछ, मिल्दैछ कि छैन हौ दाइ? बोल्नु न हौ, के साह्रो भाउ खोजेको हौ। यहाँ आँट चाहिँ यो हाम्रो गाउँको एरियाको आँट है। यो एरिया, यो जुन भेगको भनौँ न, ठ्याक्कै उतारेको होइन बलराम? ल दाइ ल, ल ल दाइ, ल दाइ ल, ल दाइ ल। रक्सी खायो। आए बोको बोको कहाँ छ? आमामा भेष कति फोहोर गरेको? खोइ कहाँ फलेको छ र? स्याउ फलेको छ र? खोइ कहाँ देखाउ त, म टिपिदिन्छु। कहाँ छ देखाउनु त? खोइ कहाँ छ? यहाँ त बोट मात्रै छ त, मैले देखिनँ त। भर्खर फुल्दैछ स्याउ, भर्खर फुल्दैछ दादा, स्याउ फलेकै छैन। अब अलि पछि खानु ल। ल कि नै?
मिठाई दिनु त।
कहाँ छ मिठाई? यो आल्चाको बोट हो। र गाइस अहिले चाहिँ वसन्त ऋतुको सिजन छ, सबै फुलहरू फुल्न थालेछ। आल्चा, आरू होइन, आरू बखोरा, स्याउहरू फुल्नु सुरु गर्दैछ। यो चाहिँ अलिक ढिलो फुल्छ यो हाम्रो ठुलो स्याउ चाहिँ। अनि यो सानो खालको बोट छ होइन, बोट चाहिँ सानो तर फल्नु चाहिँ कतिले फल्छ। स्याउ चाहिँ ठुल्ठुलो होइन, हल्का अमिलो अमिलो गुलियो हुन्छ, एकदम मिठो टाइपको हुन्छ यो स्याउ चाहिँ। तर धेरै नै फल्दैन होइन, एक दुईवटा फल्छ, त्यो पनि सकिहाल्छ। अनि बालेनले नै टिपेर खाइदिइहाल्छ त्यो स्याउ चाहिँ, हो कि होइन? अनि यो स्याउ चाहिँ धेरै फल्छ, अरू सालको जति धेरै त फल्दैन, हल्का हल्का धेरै चाहिँ फल्छ। अब यो त सानो बोट हो नि त होइन बाले?
टिप्नु च्याउ। च्याउ सिक्नु।
भए पो टिप्नु, पात टिपेर दिनु मैले, सिउनी नभएको स्याउ चाहिँ अचम्म हो। अलि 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 बोक्नु हुँदैन त्यो, ला झन्डै लाग्यो भाइलाई, बोक्नु हुँदैन त्यो। को हो कुद्ने यो? कुद्ने मान्छे को हो? नबोक, बोक्नु हुँदैन त्यो। Run run run. ल गाइस आजको भ्लग चाहिँ यति नै होइन। अब आलुहरू लियौँ, दाउरा काट्यौँ होइन, अनि सक्यौँ। अब चाहिँ रात परिसक्यो, खाना खाने, सुत्नेहरू काम हुन्छ अब चाहिँ होइन। खाना खाने, सुत्ने, बस्ने, भिडियोहरू एडिट गर्ने काम रहन्छ। सो अनि अब भोलि के हुन्छ, भोलि सायद भयो भने दाउरा बोकिन्छ अथवा के हुन्छ, गाडी अब भेट्नुपर्छ होइन, गाडी भेट्छ भेट्दैन थाहा छैन होइन। सो अब त्यो फिक्स भएपछि भोलि नै थाहा हुन्छ के हुन्छ भनेर। सो आजको भ्लग चाहिँ यति नै। सो भोलि फेरि भोलि के हुन्छ भनेर भोलिको भ्लग पनि हेर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ तपाईँहरूमा बिदा हुन चाहन्छु। सो यदि यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूलाई चाहिँ बिदा हुन्छु। Bye, have a good night.